स्वागत छ हजुरलाई मेरो नयाँ भिडियोमा। हेलो एन्ड नमस्ते, आइ सना सन्चै हुनुहुन्छ होला, हामी पनि ठिकै नै फाइन छौँ। गुड मर्निङ। आजको बिहानी बिहानी चाहिँ हेर्नु 5:30 बजीतिर पानी आयो, यति ठुलो पानी आएको हो कि यस्तो हिलो गाडी नै आएको हो, पुरै छाडिदियो। अनि मेरो खाना पकाउने स्थिति हेर्नुहुन्छ त, हेर्नु खाना पकाउने स्थिति यस्तो भएको। पानी त एक्कासी पानी आयो, यति ठुलो 5:30 4:30 बजीतिर के भन्नु र, दाउराहरू पनि यहीँ है भिजेर यस्तो छ। अब केले चाहिँ खाना बनाउनु? गर्मी हेर न, गर्मी कस्तो छ बाबा, पानी आएर यस्तो हिलो छ भन्ने भने गर्मीको त कुरै छाडा क्या। चाहिँ खोला जानुपर्छ नुहाउन, यस्तो गर्मी छ, यस्तो गर्मी छ, पसिना। काम नगर्दा त यो हालत छ, काम गऱ्यो भने कुन हालत होला कि कस्तो होला, के भन्नु र खै। बिचरा बुढालाई कति गाह्रो हुन्छ होला, कति गर्मी हुन्छ अरे त्यो ठाउँमा, कति गर्मी हुन्छ अरे बिचरा भन्नुहुन्छ। अब त म गर्मी टाइममा यहाँ बस्दिनँ, अनि यस्तो गर्मी छ भन्नु चाहिँ पुरै कपडामा पानी छिटेर सुत्नुहुन्छ अरे भिजाएर के, त्यस्तो गर्मी छ अरे कि। यहीँ त यस्तो गर्मी छ, यस्तो उले। अमरे मैले खाइसकेँ, अघि चाहिँ भिडियो बनाउँछु भन्ने सोचेको थिएँ। यस्तो मिठो अमरे छ कि पुरै छाड्दो कि, चुक्लो होइन कि मोलो छ। यो खाएको देख्यो भने त नानी फेरि कराउँछ होला उहाँदेखि। एक्जाम लाइभ बसेको बेला भन्दै आएको थियो क्या, कहाँ चप पठाइदिएन, कहाँ चप पठाइदिएन, त्यहाँदेखि भनिरहेको थियो क्या, कहाँदेखि पठाइदिनु। तँलाई एउटा दुइटाले हुन्छ हुन्छ भने भनेदेखि घर गएर पठाइदिएँ, मेरो घर छ अरे क्या। म त्यसको घर त रुखै देखेको छैन, कहाँनिर चाहिँ रहेछ हौ, कन्फ्युज भइसकेको छु म। अनि म वहाँ गएँ भने मेरो बाउले मलाई भुतालेपछि के गर्ने है, त्यही भएर डर लागिरह। मेरो कति मिठो खान्यो, पाक्नु पाक्नु लाग्छ, मोलो मोलो चुक्लो चुक्लो कस्तो मिठो। हा पानी आयो, बर्खा लाग्यो, फेरि पानी आयो कि फेरि फाटेको थियो आयो, फेरि आउन लाग्यो पानी। बिचरा ठुलो मम्मी चाहिँ घर जाने रे, अब बिहे छ नि त पर्सि कुर्सी, अनि बिहेमा राम्री भएर आउनलाई घर गएर सिँगार पटार कपडा लगाएर आउने रे। हिजो आउनुभएको थियो, उपरवालेको खेल दिएको जाने भनेर तल आन्टी घरदेखि यहाँ आउनुभयो कुम्ला कठेरा बोकेर। पानी आयो, बस्नु भयो, पानी फाटेको थियो, अब फेरि नास्ता खाएर जाने भन्ने कुरा भयो, नास्ता खान लाग्नु भएको छ, फेरि पानी आयो। पाहुना बाटो लगाइहाल्नु भयो, खै ढोक गर्छु कुम्ला। यस्ता यस्ता मान्छे छन्, आउनुलाई ढोके भइहाल्छ र। यस्तो यस्तो सजिलो पाहुना छैन हाम्रो घरमा, यस्तो सजिलो पाहुना कसको कसको घरमा चाहिँ आउनुहुन्छ। तोरी साग यस्तो राम्रो भएको छ यतामा, मम्मीले छिरिदिनु भएको रहेछ, तर मम्मी हुनुहुन्न, कुला जानुभएको छ। यही हो मौका टिप्ने, नत्र भए बारी के के हुन्छ नि, जानु हुँदैन हिलोमा भन्नुहुन्छ, किनकि पानी आइरहेको नि त। तरकारीहरू केही नि छैन के, मकैमा छिर्दिएको कस्तो राम्रो जागेको है, यस्तो राम्रो छ हरियो तरकारीहरू। मान्छेहरूले बजार बसेको मान्छेले कौसीमा तरकारी लगाएर देखाइदिया हुन्छन् यस्तो राम्रो राम्रो भनेर। हाम्रो यत्रो बारी छ र पनि के गर्ने, जाँगर छैन, सिप छैन भने जस्तै भएको छ। किनकि पानीको अलि सर्टेज पर्छ नि त, पानी बोक्नुपर्छ अनि गाह्रो हुन्छ क्या हामीलाई। त्यही भएर चाहिँ यो त यस्तो हिलोवाला कसरी चाहिँ टिप्नु, पखाल्न लास्ट गाह्रो हुनेवाला मलाई। टिपिसकेँ मैले, यति भयो। छन त छन् कि बारीमा यस्तो हिलो छ कि, अनि त्यही भएर चाहिँ यति टिपेर लिएर आएको। यस्तो राम्रोसँग पखालेँ कि मैले, हेर्नु। यसले मेरो प्राण यत्तिकै खान्छ त, यस्तो रिस उठाउँछ यसले मलाई। देख देख, अब कहाँ जाने हो म? देख लडेको। जान्नमा जान्नमा फोकटिया। अब हेर अहिले यति छिर्दिनेवाला छु नि मैले। आफ्नोबाटै निउ खोजेको खोजे लडेको लडे लडेको लडे गर्छ यो मान्छे मसँग। देख है, अब नाटक सुरु भयो। पहिला यो मान्छे हिँड्दैन थियो नि पसल जाँदाखेरि, अस्ति रोक्दै लगेको, अहिलेसम्म 3 पटक भयो मैले उसलाई पसल लगेको। अब त हिँड्ने भइसक्यो कि। यस्तो बिग्रिएको कि नहिँड्ने भनेको रोको रुई रोको रुई माथि उछाल गरेको गरी के। पहिला दिन रोउँदै लगेँ, दोस्रो दिन अलि मानिरहेको थिइनँ, त्यही पनि के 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 भन्दै भन्दै लगेँ। आज तेर्सो दिन आफै दनादन हिँड्यो। 15 रुपियाँको लाइटर ल्याउन आएको, 25 रुपियाँ खायो क्या मान्छेले। 10 रुपियाँको त्यो, 15 रुपियाँको यो यस्तो खाले 25 रुपियाँ खायो। अब के उपाय लाग्छ त? अनि उसको बाबाले हिसाब गर्नुहुन्छ मसँग, होला आए पैसा छ होला आए, के खर्च आउँछ र, चामल छँदैछ, नुन तेल कति खान्छस् र तैँले भन्नुहुन्छ क्या। मैले होइन, उसले 15 रुपियाँको लाइटर लिएर 25 रुपियाँ खाने मान्छे ऊ छँदैछ। केले काट्ने रे? कैँचीले काट्ने, कैँचीले काट्ने। अब यस्तो हो जिन्दगी, के गर्नु र खै, म त केही भन्न सक्दिनँ, यससँग बहस गर्न सक्दिनँ, केही भन्न पनि सक्दिनँ, केही गर्न पनि सक्दिनँ। अब खाना पकाउँछु। अहिले पानी ओसार्ने बेला कस्तो राति 8 बजे खाना बनाउनु पर्छ। यो लाइटर लिएर आएको, आज लाइटर हरायो कि मेरो, अनि त्यही भएर लाइटर ल्याउन गएको। यति धेरै धान रोप्ने जस्तो खेत भएको छ हाम्रै, यस्तो भएको है पुरै। यतातिर किन यस्तो गर्मी हौ, किन यस्तो गर्मी, म त मर्छु होला हौ। कस्तो गर्मी हो भने पुरै पुरै छाड्थ्यो कि गर्मीको त, के भन्नु र। अनि आज चाहिँ गेम खेल्ने विचार थियो, पानीले चकनाचुर पारिदियो। मैले सामान चाहिँ लिएर राखेको थिएँ, चाउचाउ भुजाहरू चटपटे बनाएर गेम खेल्ने भनेर, तर पानीले यस्तो चकनाचुर पारिदियो अनि गेम पनि खेल्ने भएन। अनि उता दिदी घर, आमाजु दिदी घर जाने सोच थियो मेरो, ट्रेनिङ सेनिङ गर्नु पर्ला अनि उतै बस्नु पर्ला आज भनेर, किनकि कहिलेकाहीँ चाहिँ कस्तो आतेस लाग्दो रहेछ कि, अनि कस्तो आतेस लागेको थियो, कहीँ गएर बस्न पाए हुन्थ्यो आनन्दसँग भन्ने चाहिँ लाग्दो रहेछ। अनि जान मन थियो कि, अनि फेरि बुढालाई सोधेँ है, अनि कहिले जाँदैन नि त म त्यहाँको घर आजसम्म, मतलब आजसम्म गएको छैन भन्नको मतलब गएको त छु कि, तर बसेको छैन क्या आजसम्म त्यहाँको घरमा गएर। कहिले म फोकिदिन्छु क्या, यो कैँचीले काट्दैन त अहिलेसम्म। कस्तो कैँची त कैँची हो र। ल हेर्नु न उसको पसिना, यता हेर त सानो, यता हेर त पसिना हेर यसको, यस्तो गर्मी कुरा। अनि आजसम्म गएको छैन कि म, अनि जाऊँ कि भनेको, अनि बुढाले भन्नु के गर्नु जाने है ट्रेनिङ गर्न भनेको, त यत्तिकै राम्री छिस् किन ट्रेनिङ गर्नु पऱ्यो के। अनि मैले पनि भनेको हजुरलाई म राम्री भएर बसेको राम्रो लाग्दैन, अरूको बुढीहरू कस्तो राम्री भएर बसेको हुन्छ, हजुरलाई मेरो बुढी पनि राम्री होस् भन्ने लाग्दैन भनेको भन्नु हुँदो रहेछ। राम्री भए पनि मेरै बुढी हो, नराम्रो भए पनि मेरै बुढी हो, मलाई त यत्तिकै राम्रो लाग्छ भनेको। अनि मैले भनेको हजुरले पैसा बचत गर्नलाई चाहिँ यसो भन्नुभएको होला होइन, अब कति महँगो महँगो प्रोडक्टहरूलाई के कति अब त्यो फाउन्डेसन के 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 भन्छन् ह्यासप, अनि कति महँगो महँगो 8-9 हजार, 6-7 हजार, 3-4 हजार हुन्छ नि त। तिम्रो ह्यान्डसम ल जाऊ। अनि कति महँगो महँगो हुन्छ नि त, त्यही भएर होला भनेको। होइन त्यस्तो, तर त्यो मुख एकछिन टल्काएर के गर्नु हो, मलाई थाहा छ तेरो फेस, रियल फेस कस्तो छ भनेर। अनि अरूको अगाडि राम्री भएर के काम, मेरो अगाडि त यत्तिकै राम्री छिस् रे। अब भयो त, अब सक्यो त, त्यसलाई कुरा गर्न सक्यो त, जित्नै सकेन। अनि जाने कुरा गरेको, अनि जेसुकै गर, म त कम्पनीमा छैन, टाढा जानुपर्ने छ, होन्डाई भन्ने कम्पनीमा जानुपर्ने छ। सायद कतिखेर आउँछु थाहा छैन।
आफूले मन लागेको गर न भन्नुभयो। मलाई पनि त्यस्तो भन्यो भने चाहिँ जान मन लाग्दैन क्या। त्यहाँले भन्नुहुन्छ जे ठिक लाग्छ त्यही गर भन्नुहुन्छ। अह मलाई त्यस्तो भन्नु पऱ्यो, हुन्छ जा न, हुन्छ यस्तो गर न, अह हुँदैन यस्तो नगर भनेपछि चाहिँ यो मान्छेको मनमा यस्तो चाहिँ पर्फेक्टली भनेको रहेछ, मनदेखि नै भन्ने जस्तो लाग्छ। यदि जेसो नि गर, आफ्नो खुसी गर भन्यो भने चाहिँ के लाग्छ, अझै धुकचुक छ, जान दिन मन छैन, गर्न दिन मन छैन, त्यही भएर चाहिँ यस्तो भनेको भन्ने जस्तो लाग्छ क्या मलाई। अनि त्यही भएर क्यान्सल गरेँ, गएन। नत्र आज जाने मन थियो, गएन। तर मलाई कस्तो आतिस लाग्यो साँच्चीकै, मलाई कहीँ गएर बस्न मन छ, शान्त भएर बस्न मन छ। के गर्नु र खै, भाग्यमा श्री लेखेर आउनु पर्दो रहेछ त्यसरी गएर बस्नलाई। उसलाई खाना दिएको हेर गाइस, केही छ त अब उपाय? गर्मीमा टन्ठापुर गर्मीमा यसरी बसेका छिन्, पसिनाको रेल छोडेका छिन्। कस्तो हो त? ओके गाइस, अब चाहिँ म खाना बनाउँछु। लाइटर पनि लिइसकेँ, अघि चाहिँ लाइटर थिएन र मैले खाना बनाएको थिइनँ। नि सानो खाना बनाउँछु। अनि म जान नपाएकोमा एकदम मन दुखाइछ, चित्त दुखाइछ, तर के गर्नु, मलाई कसैले बोलाऊ न, मेरो घर आएछ एक दिन बसेर जा भन्नु न। मलाई कस्तो अतेस लाग्यो, मलाई झ्याउ लाग्यो घर बस्न। कहिलेकाहीँ त कसैको घर गएर बस्न पाए नि हुन्थ्यो, बरु सुकेको साग के, सुकाएको साग पिठोको फारो दिए पनि शान्त भएर के बस्न पाए हुन्थ्यो भन्ने लाग्दो रहेछ के। कहिलेकाहीँ न्यास्रो लाग्दो रहेछ। मलाई कसैले बोलाऊ न प्लिज, मलाई एक दिन कसैले घरमा बोलाऊ न, म बस्न चाहन्छु एक दिन। मलाई आतेस लागिसक्यो यहाँ, प्लिज। ल ल कसैले बोलाउने होइन, अहिले अब खाना पकाएर खानुपर्ने हो। अब कसले बोलाउँला र कसको घर गएर खाना खाएर बसौँला भन्ने कुरा भएन। आज खाना खाइहाल्छु, अब भोलि कसैले बोलायो भने गइहाल्छु होइन। अब चाहिँ खाना बनाउँछु। ओके गाइस, आजको भिडियो चाहिँ यहीँ अन्त्य गर्न चाहे। सबैजना लाइक कमेन्ट सेयर गरिदिनु, सब्सक्राइब नगरेको मान्छेले सब्सक्राइब गरिदिनु। नेक्स्ट डे नेक्स्ट भ्लग। सानो बाबाई भन्दै त, सानै बाई बाई भन्थ्यो।